हजुरले?
यो बिक्री हुन्छ नि सर, बिहान 3-4 क्रेट ल्याएर सबै गइसक्यो सर।
3-4 क्रेट बुङ्गो बेचिसक्नुभयो?
मेरो राम तामाङ सर।
के बेचिरहनु भएको छ यो?
यो त्यही गाउँघरतिरको लोकल, यो लोकल केरा सर, यो त्यही केराको बुङ्गा भन्छ, त्यही हो।
ए, बुङ्गो नि ल्याउनु भएको छ है?
हजुर हजुर सर।
ए, बुङ्गो। अनि यो केरा नि हजुरलाई के हो, लोकल केरा हो?
लोकल केरा नै हो सर।
कहाँको हो यो?
यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ उता पूर्वबाट ल्याएको छ होइन सर। अब त्यही उता पश्चिमतिर पनि आउँछ, विभिन्न ठाउँबाट गाउँघर हुन्छ नि, पहाडतिरबाट जताबाट पनि ल्याउने।
धेरैचोटि देखिसकेँ मैले यस्तै केरा मात्रै बेचिरहनु भएको छ, यो बाहेक अरू बेचिरहनु भएको छैन। कसरी चाहिँ कहिलेदेखि सुरु गर्नुभयो हजुरले यो?
यो सुरु गरेको त्यस्तै 2 वर्ष 3 वर्ष जस्तो लाग्छ।
2-3 वर्ष।
अरू हुन्छ नि गाउँघरतिर जस्तै दाल गेडागुडीहरू लोकल प्रडक्टहरू छ नि, त्यो सबै हुन्छ सर हामीसँग।
ए, सबै।
तर यहाँ चाहिँ मैले चाहिँ यही लोकल केरा र बुङ्गो मात्र ल्याएको हो बेच्न।
ए, यहाँ नि छुट्टा छुट्टै भनौँ न।
हजुर।
यो आफै गएर ल्याउनुहुन्छ तपाईँहरूले?
आफै त्यो असम्भव हो सर, आफै त अब त्यहाँ हाम्रो आफ्नै मान्छे हुनुहुन्छ, त्यो मान्छेहरू कलेक्सन गरेर अनि त्यसपछि कहिले हामी जाने, कहिले उहाँहरू पठाइदिनुहुन्छ।
मान्छेहरू तपाईँहरूले यहाँ बजारीकरण गरिरहनु भएको छ होइन?
जस्तो हाम्रो टिम छ क्या सर, अब उताबाट गाउँमा कलेक्सन गर्ने अर्कै टिम, अब यहाँ बजारमा जे हुन्छ नि डिस्ट्रिब्युट गर्ने, वितरण गर्ने हाम्रो टिमहरू छ, त्यही हो।
यो केरा ठ्याक्कै तपाईँले बेचिरहनु भएको छ नि, कुन जातको केरा त्यस्तो केही छ?
जात चाहिँ सर प्रायः धेरै जातमा कोही चिनी चम्पा हुन्छ, यो चाहिँ जस्तै यो चाहिँ सेती केरा नि भन्छ, धुस्रे नि भन्छ होइन।
ए, धुस्रे।
अनि यो चिनी चम्पा सर, त्यो 3-4 जातको आउँछ त्यो।
यो केरा त बेचिरहनु भएको छ छँदैछ होइन, यो त केरा त जाने बिक्री भइहाल्यो। यो बुङ्गो चाहिँ मैले देखेँ।